Dikshant Movies Creation Private Limited.
के को पुग्ने हो भाइ, हिँड्दैछु म यही यहाँ कृषि बजार अगाडि क्या यो छ नि यहाँ माथि रेस्टुरेन्ट तल तरकारी भएको त्यहीँनिर पुगेछु भाइ बल्ल। के हुने हो भाइ, कसरी गाडीमा जाने हो? मुर्दारहरूले आज त मेरो ठेलै खोसिदिए आएर, पैसा नि त्यहीमा थियो, सबै सामान त्यहीमा थियो। मुर्दारहरू कति बेला कहाँबाट आए खोइ, आएर थ्वात थुतेर कति रोएर बिन्ती गरे नलगिदिनु न दाइ, मेरो त कोही छैन, सानी छोरी छ, पाल्नुपर्छ पढाउनुपर्छ। म त एकछिन मात्रै उभिएको यहाँ भनेको मुर्दाहरूले किन सुन्थे र डाम्नाहरू उल्टाले पोल्ने जस्ताहरूले। अनि भाइ अब के गर्नु त, रोएर कराएर जति जे गर्दा नदिएपछि के गर्ने, त्यहीँ मर्न भइन, छोरी छ, छोरी नभए त मर्न नि हुन्थ्यो। के मुर्दारहरू गत न पत्ता सही परिवर्तन गर्न पर्ने कुराहरू गर्ने होइन नि, दुखी गरिबले गरी खाएको देख्न नसकेर आएर उही ठेलै खोसेछन्, उनै गरेछन् डाम्नाहरूले। म त झोक पो चल्छ त, झ्याम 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 मलाई काटिदिउँ जस्तो हुन्छ हौ मलाई त। हुन्छ नि एउटा तरिका व्यवस्था गरिदिन पर्यो। पहिले छोडेको मान्छे गाउँघरबाट ए दुनियाँले तथनाम भनेर के गरेर गरी खान्छे भनेर पहिले लात हानेर सौता ल्याएर निकालो। यहाँ अहिले माइत गएर बस्दा दुनियाँले वचन लाए, ए दुःख सुख जे जस्तो गरेर भयो भने काठमाडौँतिर गरी खान्छु भनेर आएर एउटा ठेला कति खाइ नखाइ, कति ऋण गरेर कति रोएर दुनियाँको पाउ परेर एउटा ठेला निकालेर बल्ल बल्ल व्यापार सुरु गरेको थिएँ। त्यही पनि त मुर्दारहरू आएर लैदिए। अब त्यसलाई निकाल्ने के गरेर हो, कहाँ लग्छन् तिनीहरूले, के गर्छन्, मलाई त केही थाहा छैन, केही थाहा छैन। अब म त बौलाउने जस्तो पो भएको छु, कति पो पिर परे सासै रोकेला जस्तो पो भए। त्यही त नि भाइ, हुनेलाई जान नि हुने, नहुने जाबलाई केही गर्न नहुँदो रहेछ। मलाई कति टेन्सन भयो। के अब त्यो नगरपालिकामा हो भन्ने त अलिअलि त मैले पनि सुनेको थिएँ के अरे, अब नगरपालिकामा रित्तै हात गर्न दिन्न, 10,000 तिर्न पर्छ अरे। अब यहाँ गाडी भाडा नभएर यसरी हिँड्दै हिँड्दै आएको छु, 20 रुपियाँ 25 रुपियाँ गाडी भाडा नभएर अब मैले कहाँबाट ल 10,000 दिएर ठेला ल्याउने हो त? त्यो सामान जम्मै क्याचेक र कुचुक पारेर के बाँकी राखिदियो होला नि र। त्यही त। अनि ए गाउँ पनि कहाँ जाने हो र, अब आफ्नो पहिले त्यसरी निकाल्यो, माइत गएर बस्दा ए दुनियाँले वचन लाएर भाउजू बारीले नसर चम्धारा रोएर आएको हो भाइ। अब अर्काको गाउँठाउँमा गएर एउटी आइमाई मान्छे दिनदिनै निभेकी जाऊ के गर, ए उसको खेताला उसको घर लिप्न पैसा दिन मान्दैनन्, खोज्दैनन्, दिनभरि काम गरेर 500 रुपियाँ पनि दिन्नन्। कसरी छोरीको ज्यान पाल्ने, कसरी आफ्नो ज्यान पाल्ने, धौ छ नि भाइ एकल महिला भएर जिउन पनि। देख्नेलाई पो ए पोइ छोरी छे भन्छन्। एउटा कोही छोरा मान्छेसँग यसो हाँसेर बोलो भने नि त्यसैसँग लागिरहेछ यो त, यो गत्तिली भएको भए यसको पहिले छोड्थ्यो, यो यस्तै गर्छ यी दुनियाँसँग हाँसेर बोलेर हिँड्छे, अनि कहाँ सहन्छ त, पहिले सहन्न नि यस्तो भएपछि त भन्छन्, मेरै चरित्रमा दाग लगाउँछन्। सजिलो छ, गाह्रो छ नि भाइ, गाह्रो त। अब खै के गर्ने के गर्ने, अभागी खप्पर जहाँ गइन् ठक्कर भने जस्तो। हिजो बिहा नगरुन्जेल पोइसँग गएँ सुख पाउँछु भनेर पहिला गएँ, पोइ जड्या परो, ऊ कान्छी ल्याएर मलाई घत्रक्क निकालो घरबाट, सहनै परो। ए फेरि उहाँ ऊ बेला त दाजैले आइजा बहिनी जे जस्तो भयो नि भनेर दाजैले बोलाएर माइत लए। अनि उहाँ माइतमा पनि फेरि भाउजूले सहन नसकेर लखटिन दुनियाँ चोरी मेरा गहना यसो गरी भनेर मलाई कति थरी आरोप लगाइन् र बल्ल बल्ल यी काठमाडौँ आएर एउटा ठेला रोइ धोइ गरेर किने। अब यो ठेला किनेर फेरि व्यापार गर्न लागेको थिएँ, फेरि मुर्दारहरूले आएर मेरो ठेलै त खोजिदिए। यस्तो मेरो त खप्पर पनि उस्तै, भाग्य खप्पर कर्म जे थियो भने नि उही हो, सबै उस्तै मेरो। मलाई कहीँ गएर सुख शान्ति छैन। उजुनीको पाप होला नि मैले गरेको, त्यही पाप चाहिँ मलाई उ भयो। यो फुल अलि फुले रहेछ, यहाँ अङ्खारामा हाल्न हुन्छ, गाली पो गर्ने हुन् कि। यो काठमाडौँको ठाउँ है, एउटा फुल नि टिप्न पाइन्न, गाली गर्छन्। अङ्खरामा हाल्ने फुल नि छैन, यसो पूजा आर्चु पाप परेको भए कटियोस् भनेर के अरे, खै कहिले कटिने रहेन रहेछ।
यस्तै छ रहेछ जिन्दगी भाइ, अब मेरो त यस्तै छ भयो, तिमीहरूको राम्रो होस्। कहाँ अब अर्काको काम गर्न त्यति सजिलो छ त? अर्काको काम गर्दाखेरि झन् महिनाभरि काम गरो 10,000 पनि दिन्नन्। अनि त्यो 10,000 नदेसी मैले के गर्ने त? कोठा भाडा तिर्ने कि छोरीको स्कुल फी तिर्ने कि आफूले खाने कि के गर्ने मैले त्यो 10,000ले? भन्न पो सजिलो छ 10,000 भनेर, 10,000 तिर्न त 10,000ले त एक छेउ पो हुन्न त। 200-300 200-300 भयो नि आफ्नो व्यापार। ए बिहान बेलुकै तरकारी किन्न पर्यो, बिहान बेलुकै उ गर्न पर्यो, धेरै धौ छ नि मलाई त भाइ। ए दुःख सुखका कुरा यस्तै हुन्, सुनाएर सुनाइ साध्य छैन। गाउँको गाउँकै दुःख, सहरको सहरकै दुःख, कति हो कति हो हुन्छ। ल अहिले राख त नि, म त घर आएँ, अब यसो छोरीलाई भात खुवाउन नि पर्यो। अब त्यो ठेला के गर्ने, अब ठेला झिकाउन नसके अर्को के काम गर्ने? अब बेलुकाबाट मुखा माड लाए जत्तिकै हो, माटो खाएर भइन, ढुङ्गा खाएर भइन, खान पर्यो। बिहान कमाएर बिहानै खाने, बेलुका कमाएर बेलुकै खाने मान्छेलाई गाह्रो छ, दुःख छ। ल त नि राख भो, ल ल ल। उसँग कुरा गर उसैको विचार ठुला, तँसँग कुरा गर त्यसैको विचार ठुला। मेरो नि दिमाग नभएको त कहाँ हो र, धन पो नभएको त, धन भएदेखि त्यस्तो त अब दिमाग लाएर त मैले कति गर्दै कति काम।
केही चाहिहाल्यो भने भन्नु है।
दारू पिउने हो त नवीन?
भयो नखाम होला,
खाऊ न खाऊ।
न तपाईँले भन्यो एक गिलास खाऊँ न,
साउनी लोकल दिनु त एक गिलास।
एक गिलास लोकल ल्याउनु न साउनी। अनि बजार भाउ पनि के साह्रो महँगी हो, 2000 रुपियाँ लिएर गयो भने चामलै पर्छ 2700-2800 पर्छ, 1000 रुपियाँ लिएर गयो भने दुई छाक टाढो पनि गाह्रो हुने भयो।
त्यही त गाह्रो छ नि नवीन। पैसा भनेको यस्तो चिज हो, जानो भनेदेखि सजिलै पनि आउँछ, जानेन भनेदेखि खुन पसिना जति बगाउँ आउँदैन। कुरो चाहिँ बुझ्नुपर्छ।
कुरा त मैले त बुझिनँ, यसो पैसा कमाउने मेलो मेस मिलाइदिनु न। व्यापार गरौँ भने पैसा छैन, काम गरौँ भने पढेर सिप छैन, के गर्ने सर, गाह्रो पऱ्यो नि।
मैले अस्ति नै भनेको कुरा खोइ त मिलाएको, पहिले त्यो कुरा मिलाऊ। यदि चित्त बुझ्नु भएछ भने तिमीलाई म लगानी हालिदिन्छु।
म जस्तो सोझो मान्छे कस्तो हाल्नुभयो कि काम तपाईँले?
जानो भनेदेखि तपाईँहरू जस्तो सोझो मान्छेले गर्ने काम हो त। साबुन कति भयो?
535 हो।
535 भयो। ल ल है त।
होइन ए नवीन दाई, के काम हो त्यसो तपाईँले गर्न नसक्ने काम चाहिँ?
खै तपाईँले के भन्नु र, धेरै पैसा अल्ल हुने मान्छेको काम पछि पछि भनौँला, अहिले अलि मिल्दैन।
के हो के हो यो नवीन दाईको कुरा पनि बुझ्नै सक्दैन। पैसा त दह्रो लगानी गरिदिन्छु भन्थ्यो, के चाहिँ काम रहेछ त्यस्तो, बुझ्न पाए हुन्थ्यो। अब कसरी बुझ्ने होला त्यो नवीन दाई? अब आउँछ कि आउँदैन? आउनुभयो भने चाहिँ सोध्नु पर्ला एकचोटि।
एउटा चामलको दाना छैन, अब दिदीसँग पैसा मागेको पनि छैन भन्छे, आमाले के भन्ने हुन्? चाहिएको बेला यिनले किन फोन उठाउँछिन् र? उठ। हेलो आमा नमस्कार, सन्चै हुनुहुन्छ? अँ ठिकै छ, नातिले नानी ठिकै छ, मलाई पनि ठिकै छ। सन्चो त सन्चै छौँ के रे, हामी त खानै नपाएर पो मर्छौँ कि भन्ने भयो यो काठमाडौँको ठाउँमा बाँच्न गाह्रो भयो आमै। काम अब के हुने, त्यही एउटा ठेला अस्ति बल्ल बल्ल किनेको के रे, त्यो नगरपालिकाका प्रहरी भनेका मुर्दारहरू आएर मेरो त जम्मै खोसेर त्यो गाडीमा हालेर लैदिए आमा। ए मागेर दिन्छन् र सुन्छन् र कुरा, मैले त त्यहाँ राखेको नि थिएन, एकछिन रोकेको एउटा सामान बेच्छु भनेर माग्न आयो र, नत्र त म त डुलाएर बेच्ने मान्छे, त्यहाँ रोक्दाखेरि त्यही त्यो मेसो परेर यहीँ राखेर बेच्ती रहेछु जस्तो मानो कि के मानो। दाइ म त एकैछिन यो बेच्नलाई मात्रै राखेको, त्यस्तो नगरिदिनु न भनेर कति गरेँ, रोक्दैन आमा लग्दो। अब के गर्ने भन्ने त त्यो त सोच्नै बाँकी छ। पहिला त यहाँ अहिले के खाने भन्ने कुराको पिर भयो मलाई त। घर रासन नि सबै सिद्धे थियो, अब सबै एक सुका पैसा नराखिकन त्यही सामान हालेको, अनि त्यो सामान हालेको पनि अब बेच्न नपाइकन त्यसले लैदियो। अब त्यही बेचेपछि ल्याम्ला चामल सामल सबै भन्ने सोचेको थिएँ, अब न चामल छ न तरकारी छ न तेल छ न सामान छ। अलिअलि पैसा हालिदिनु न आमा। यस्तो भन्छन् के यो आमाले फेरि जहिले सुकै यही भन्छन्, घटाइदे गाँड भन्दा बढाइदे गाँड भने जस्तो। मैलाई पिर परेर फोन गरेछु, अब उल्टो तैँले पठाइदिन्छस् कि भन्ने सोचेको भन्छौ। के गरेर पठाइदिने मैले? त्यत्रो अंश खाएर बसेको दाइ छ त, पठाउनु न पैसा। रिस पो उठ्छ म त। ए त्यस्तै रहेछ जम्मै त्यस्तै, दिदीसँग पैसा मागेको नि ओहो रिसेर जहिले सुकै त यस्तै रे उस्तै रे ह्यान रे त्यान रे अलिअलि गरेको थिइनँ। अब के गर्ने, आफूले हात मसँग हुँदाखेरि दुई हात फिजाएर दिन्छु के रे, अरूले दिनलाई त मुठी कस्दा रहेछन् के थाहा मलाई। जात्रै पिर परेको के रे आमा, के गर्ने के गर्ने, म त खै रना परेछु। अब हुन्छ त नि, अब छैन भने के भन्ने हो र। ल भएदेखि यसो छरछिमेकमा सरसापट गरेर मिल्छ भने नि पठाइदिनु, जति हुन्छ त्यति पठाइदिनु। म यहाँ यसो चामल पानी उ गर्दै गर्छु, यसो खाना म त बरु भोकै बसौँला, छोरीलाई भोकै राख्ने कुरा भइन। अनि केही न केही मेसो त आउला नि। ल ल आमा हुन्छ ल। पैसा सकिसकी दुनियाँलाई फोन गर, रिचार्ज छैन, कहाँबाट पसलबाट उधारो रिचार्ज दिन्न भन्दा भन्दै कर गरेर मागेर कसरी ल्याएँ। अब मेरो दिदीलाई र मेरी आमालाई खबर सुनाउन पाएँ, मलाई त तुरुन्तै पैसा पठाइदिन्छन् कि भने जस्तो मान्ने म राडी उस्तै किन पठाइदिन्थे र, जम्मै आफूसँग हुँदा। अब मैले कमाएँ, मैले यस्तो लुगा हालेँ भन्दा पो ए कति राम्रो कुर्ता रहेछ पठाइदे त, कति राम्रो चप्पल रहेछ पठाइदे त भन्न पो सजिलो छ दिदीबहिनी बा आमा जाबालाई पनि। जब मलाई दुःख परे ल्याऊ न मलाई यति भन्दा त कसले दिन्छन् र, कोहीले दिन्नन्। त्यही भएर आफू हुन पाए नि म नि कोहीलाई केही दिन्थिनँ भन। आफू त फेरि साथमा 100 रुपियाँ छ भने नि करोडको मालिक नै भयो जस्तो उफर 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 पर्दै हिँड्न मन लाग्छ। बुद्धि नि के हो कुन्नी मेरो त, जति खौला परे नि कहिल्यै उँघो हुन्न नजान्ने आइमाई भएँ म नि। त नवीन दाई जस्तै हिँडेछन् त्यहाँबाट। ए नवीन दाई, ए नवीन दाई, कस्तो सुन्नुहुन्न, यहाँ आउनु त, यता आउनु त, यता।
के भयो बहिनी?
केही भएको छैन, यसो कुरा गर्न बोलाएको। कहाँ हिँड्नको?
म यसो बाहिर जानु लागेको, अनि किन बोलाउनु भएको त?
काम साम के के चलेको त नि तपाईँको? काम के हुँदैछ लाउनु बस्नु?
अहिले खै बर्खा मास लाग्यो बहिनी, के काम चल्छ र, खै कामै छैन।
तपाईँ त दुई चार पैसा कमाउनु भएकै होला नि, हातमा घडी ठोक्नु भएको रहेछ, औँठी ठोक्नु भएको रहेछ, पहिलाभन्दा त कमाइ भएकै छ क्या तपाईँको।
ए होइन बहिनी, घडी औँठी लागेको हिसाबले कहाँ पैसा हुनु, अहिले त पैसा अनि काम हुनु परेन। अनि भन, अनि के भन्नु खोजेको?
मलाई त साह्रै टेन्सन भयो दाइ, झुन्डेर मरम कि बिख खाम भने जस्तै भए। लौ न दाइ, मलाई सहयोग गर्न पर्यो, यो काठमाडौँको ठाउँमा चिनेको नि कोही छैन, यसो मुखले बोलेर भयो नि हजुर अलि आफ्नो जस्तो दाइ जस्तो मान्छु, त्यही भएर यसो कुरा दुखेसो पोख्न खोजेको। म त के गर्ने के गर्ने, मलाई कति टेन्सन भयो।
ल बहिनी, अब तपाईँको बोली मात्रै खेरो भयो, मसँग पनि पैसा छैन।
त्यस्तो नभन्नु न नवीन दाइ, हेर्नु त मेरो त ठेलै लैदियो नगरपालिकाले।
अनि कहाँ राखेर व्यापार गरेको थियो ठेलामा?
अब त कहाँ त्यही लगनखेलमा त राख्ने हो नि, राख्ने कहाँ राख्छु मैले एक ठाउँमा, म त घिसार्दै हिँड्ने हो। ठ्याक्कै मैले एउटी आई कुर्था हेर्छु भनेर त्यो नि अलच्छिनी मान्छे रहेछ, त्यो आइमाईको परेको घर, त्यसको पहिलाई त्यसले कति खगारी होला, हिँड मर्नु आइमाई रहेछ त्यो।
हिँडिराखेको थिएँ आफ्नै सुरमा ठेला धकेलेर, चिच्चाइ चिच्चाइ बहिनी कुर्था लिख्छु भनी मरे कि उसले फेरि ए 50वटा हेरेर कति समय लगाइ त्यो अलक्षिणीले। त्यसलाई त देखाउँदा देखाउँदै कहाँबाट नगरपालिकाको गाडी सुत्तै आयो, मेरो ठेला त फुत्तै हालिहाल्यो गाडीमा।
ठेला गाडा चलाए पनि एउटा साइडमा राखेर चलाउने, त्यो पनि नगरपालिका गाडी आउँदाखेरि पनि केयर गर्ने हो। केयर गरेन भने बहिनी घाटामा त घाटामा हुन्छ त।
ए एक पैसा घरमा नराखिकन सबैको सामान हालेँ, अब त्यही बेच्छु अनि ल्याएर त रासन पानी त ल्याइहालौँला नि भने जस्तो माने। अब उता ठेला गइहाल्यो, यता घरमा एउटा चामलको दानो छैन, छोरी छँदैछ तपाईँलाई। म त बौलाउनु जस्तो भएन नवीन दाइ, लौ न जहाँबाट भयो नि त्यो ठेला ल्याउन नि अब सामान पानी हो कि होइन। अब त्यसै ग्याल्राक्क हाले त कतिका त्यस्तै सामान हाले अब को कोले को कसका चिनेर लग्ने होलान्। अब 10,000 तिर्न पर्छ अरे फेरि।
त्यहाँ 10,000 तिर्ने।
खै त्यही भन्छन् के अरे नगरपालिकामा गएर 10,000 तिरेर अनि ल्याउनु पर्छ अरे भन्छन्। अब साथ 100 रुपियाँ छैन, अब 10,000 कहाँबाट तिर्ने हो र? म त
बहिनीलाई धेरै समस्या परेको रहेछ, मसँग पैसा छैन। मसँग एउटा चिनेको साथी छ, अलि धनी खालको छ, उहाँसँग म भनिदिन्छु पैसा, चिन्ता नगर त्यसमा।
दिन्छ
खोइ अब दिन्छ दिँदैन, अब सापट्टि रूपमा मागेर म भन्छु, दिएँ भने बहिनीले दिन्छु नि पैसा है।
लौ न दाइ, जसरी भयो नि मागेर मलाई यति काम चलाइदिनु पर्यो। तपाईँ त देउतै बराबर मेरो लागि, त्यति मेरो काम चलाइदिनु भयो भने त्यसपछि बरु म तपाईँलाई ब्याज नै दिउँला, अलि पछि ब्याजै सहित पैसा फिर्ता गरौँला दाइ। मलाई जसरी भयो नि मिलाइदिनु पर्यो।
मलाई ब्याज स्याज चाहिँदैन, अब अर्काको हातको कुरा पैसा हो, अब दिए म दिन्छु, अब दिएन भने अब के गर्नु अब बहिनी, अब त्यस्तै हो। नम्बर कति नम्बर चाहिँ भन्नु न, पैसा पाइहाल्यो मिलिहाल्यो भने दिएँ भने म कल गर्नु सजिलो हुन्छ नि।
97 62
अरू
45 15 50।
अरू भयो, म कल गर्छु ल।
ल दाइ, जसरी नि म तपाईँकै भरमा परेँ है दाइ, मेरो त रोजीरोटी नै रोके दाइ, म तपाईँकै भरमा परेछु।
ल अहिले ल लागेँ।
मलाई जसरी पनि त्यति मिलाइदिनु दाइ। म शब्दले व्यक्तै गर्न सक्दिनँ कि म कति आपतमा परेछु। एउटा नानीसहितको मान्छे, एउटा छोरी मान्छे मात्रै घरमा छु, कोही छैन आफ्नो चिनेको भनेको तपाईँ नै हो। तपाईँको त्यत्तिको धन भएको मान्छेसँग सङ्गत रहेछ, जसरी भए पनि मागेर मलाई दिनु दाइ, मेरो रोजीरोटी चलाइदिनु दाइ।
ल ल म जसरी भए पनि अब एकचोटि भन्छु, साथीलाई नै भन्छु, अब दिएँ भने म अघि नै कुरा गरेँ नि, हो त्यही गर्छु।
तपाईँको साथी हो?
साथी हो मेरो साथी हो, अब दिएँ म दिइहाल्छु नि, म किन राख्ने।
ल ल ल ल दाइ, ल
ल अहिले राख, उता बाहिर जानु लागेको छु, पानी पो पर्नु लागेको छ। ल बस है बहिनी।
हुन्छ हुन्छ ल दाइ ल। नहुन भन्दा कानो मामा जाति भने जस्तो अब आफ्नो कोही नभएको ठाउँमा यही यस्तालाई नि राजा माने जस्तो गरिदिन पऱ्यो लौ मेरो दाइ भनेर। अब धनी छ, यस्तो छ उस्तो छ भन्छ, अब त्यो धन भयो भने खासै बुद्धि भएको मान्छे होइन होला, यस्तालाई साथी बनाउने धन भएको मान्छे कस्तो होला। जे जस्तो भयो नि ल्याएर 2-4 हजार भयो भने दिए त राम्रै हुन्थ्यो के अरे, दिन्छ कि दिन्न। कति टेन्सन भयो, कति टेन्सन भयो। यो छोरीलाई पनि ल र त्यसैको बाउ भट्टा फात्त छोडेर आउन पाए अनि हुन्थ्यो कि जस्तो मान्छे कहिले काहीँ कहिले फेरि माया लाग्छ, जा उता जा, ए किन आउँछ अर्काको ढोका ढोकामा, जा जा। उफ, कहाँ जाने हो, के गर्ने हो, मन अतालिएर के गर्ने। घरमा रासन पानी नबसी त यस्तो मन अतालिँदो रहेछ, पोल्छ भत्ती मन। यो मनी प्लान्ट सर्पेदेखि पैसा हुन्छ अरे, धनी हुन्छन् रे भन्छन्, 50वटा बोट सप्रेका सप्रै छन्, ऊ त्यता त्यस्तै यता त्यस्तै त्यता त्यस्तै, अब पैसा फेरि कहीँबाट आउन्न। यो नि भनाइ मात्रै रहेछ क्या हो, नत्र त यत्रा मनी प्लान्ट ल हेर त कति राम्रा कति हरिया भएर आछन् मेरा मनी प्लान्ट, यहीँको यहीँ यहीँको यहीँ। यो पनि कुन्नि के फुल हो अरे, त्यस्तै पैसा अट्र्याक्सन गर्ने रे, के गर्ने फुल मात्रै भएर धन्न आसी। यस्तो जम्मै भनाइ अरूका भनाइ सुन्दै ल्याउँदै फुल सार्दै गरेर नि किन हुन्थ्यो। कति टेन्सन भएको, सासै रोकेला जस्तो पो हुन्छ मलाई त भाइ, रासन पानी नभएर कि मलाई, अरूको त मलाई पिर थिएन, छोरीलाई के खाऊँ भन्ने पिर नि मलाई।
कसले फोन गर्यो फेरि? नवीनले पो गरेछ। भन त नवीन। ए काम हुने भयो अरे? ल ल ल ल ल राम्रो भयो। के 15,000 पैसा पठाइदिनु अरे? ल ठिक छ। अनि यो त्यो नम्बर र फोटो चाहिँ पठाइहाल त पहिले, म पठाइदिन्छु। ल ल ल पठाइदिइहाल एकदम चाँडो। ल केटाले पैसा पठाइदिनु भन्छ, यी मोबाइलबाटै पठाइदिनु पर्यो। भयो ल, अब केटाको दिमाग चल्ला जस्तो छ।
ल छोरी अब यही बिस्कुट खाऊ अहिले है, अब अहिले अलिअलि भयो भने भोक मेट्दै गर, अनि अब पछि केही खाउली नि हस्। धेरै भोक लागेछ? के गर्ने बाबा, दुःख पाइस तेरो मम्मीको ठेलै लैदे, ठेला नलैदिएको भए त जेन तेन खुवाएकै थिएँ, मिठो नमिठो रुखो बुखो जस्तो भयो नि अब। के।
सुनिता बहिनी के गर्दै हो?
ओहो नवीन दाई नमस्कार।
नमस्ते।
ओ बस्नु न दाई, यता तानेर बस्नु त।
ए हुन्छ। ए गर्मी के साह्रो गर्मी,
गर्मी भएर मलाई त भएन, टाउको दुखेर बलक बलक गरे पिरै पिरले।
ए गर्मी गर्मी छ।
नखसाल न छोरी, बल्ल बल्ल यहाँ 10 रुपियाँको बिस्कुट मागेर ल्याएर खुवाएको छु त्यही नि।
ल तिमीलाई पैसा भनेको थिएँ के अरे, अलि पैसा लिएर आएको छु,
ए अँ, ए तपाईँको साथीले दिए?
साथीले दिनुभयो, त्यही भएर
ए मलाई भनेर माग्दा नि दिए कि तपाईँलाई भनेर माग्नुभयो?
अब माग्नु त मैले नै मागेँ, म यस्तो काम छ मेरो, यसो दिनुहोस् न धेरै भयो भने। अनि साथीले अनि मनको पीडा बुझ्नुभयो अनि दिनुभयो मलाई, त्यही भएर पैसा ल्याइदिएको छु।
ए ए
पुरै 10,000 छ यसमा।
हुन्छ हुन्छ। तपाईँको साथी त साह्रै मनको पीडा बुझ्ने मान्छे, एकदम सज्जन मान्छे हुनुहुँदो रहेछ।
हो
उहाँलाई धेरै धेरै धन्यवाद। लिएर आएको भए हुन्थ्यो नि बरु।
होइन, मैले लिएर आउनु खोजेको थिएँ, उहाँ चाहिँ अलिक थोरै काम व्यस्त हुनेर आउनु पाएन, त्यही भएर।
ए अँ, ए हुन्छ, अर्कोचोटि आउँदा यसो उहाँको फुर्सद हुँदा ल्याउनु, यसो चिया सिया खाएर जानु होला।
ल
अब यतिले भए पनि म यसो उता ठेलासेला ल्याउन मिल्छ कि के गर्न मिल्छ, एउटा व्यवसाय पनि सुरु गर्छु। अब यिनलाई भात नभएर यो बिस्कुट मागेर ल्याएर खुवाएको खै।
बिचरा ठिकै छ, ठिकै छ, त्यो पैसा ल्याइसकेको छ। अब के गर्ने आपद विपद चाहिने भनेको तपाईँ र अब म तपाईँसँग हुने मैले मागेर लैजाऊँ ल, मसँग छैन तपाईँसँग छ भने तपाईँलाई म दिइहाल्छु।
हुन्छ,
हामी दाजुबहिनी मिलिजुली चलाउनु न हो नि, हुँदैन हुँदैन के चाहिँ गर्ने होइन।
अँ
ल अहिले त बहिनी लाग्छु है।
त्यही त। हुन्छ ल, उहाँलाई चाहिँ एक दिन लिएर आउनु है।
ल अँ चाहिँ अब एक दिन कुन दिन अब फुर्सद हुन्छ, फुर्सद भएको दिनमा लिएर आउँछु नि है।
ल ल ल।
ल ल।
कति राम्रो मान्छे रहेछ, यसरी पैसा पठाइदिएछन्। राम्रो गर्न सक्यो भने उनलाई उनको गुण नि तिरौँला नि। ल छोरी अब माम खानुपर्छ है, अब मम्मी चामल लिएर आउँछु, यो बिस्कुट नि सक हस्। ल
ओहो सर, के छ हालखबर तपाईँको?
एकदम ठिक छ, नमस्ते। अनि काम कुरो बन्यो त?
कस्तो नमिल्नु नि, तपाईँले पैसा दिनुभयो नि, त्यही पैसा दिएको यस्तो खुसी भयो कि, यस्तो खुसी भयो कि तपाईँलाई त भलै ठानेर राखेछ। आज के भन्दाखेरिमा त्यो सर काम एकदम राम्रो रहेछ सर, मलाई यहाँ घरमै भेटाउनु ल्याउनु न भनेछ, त्यही भएर जानुपर्छ।
अब जाँदाखेरि अब बा तर्सिने कि मुखले मात्रै भनेको हो कि?
कहाँ तर्सिन्छ यस्तो, अनि हेमसम मान्छे छ तपाईँ, झन् खुसी हुन्छ। जाऊँ
ल त्यहाँ होटलमा गएर यसो चिया सिया खाउँला अनि छुटौँला है, जाउँ।
ल, जाऊँ जाऊँ।
अँ यार, म त भर्खर कामबाट फर्किँदैछु नि। ए भाइ सबै कुरा मिल्यो अहिले त, कोही नहुनेको भगवान् हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ यार। होइन नि, मैले आफ्नो दुःख सुखका कुरा सबै त्यो नवीन दाईलाई सुनाएँ, अनि त्यो नवीन दाईको एउटा साथी हुनुहुँदो रहेछ के, उहाँ त झन् एकदम राम्रो मान्छे, धन भएर नि मन पनि भएको बुद्धि पनि भएको मान्छे हुनुहुँदो रहेछ। ए मैले त पहिला पनि त्यस्तै सोचेको थिएँ, नवीन दाईको साथी कस्ता होलान् र भन्ने सोचेको थिएँ, तर होइन रहेछ। मलाई पैसा दिएर मैले त ठेला पनि निकालेँ, अनि के अरे अहिले त व्यापार नि राम्रो भयो। आज त खसीको मासु दुध, छोरीलाई दुध नखुवाएको नि कति दिन भएको थियो, दुध सबै कुरा उ गरेर पो आएको छु म त, अनि लिएर आएको छु।
आज त बसेर मजाले खसीको मासु खाने म त अब। अनि भाइ छ्या कति ढुक्क भयो, व्यापार नि कति राम्रो भएको नि अहिले त। म त अस्ति त मर्ने जस्तो भएको थिएँ, अहिले त ढुक्क भयो साँच्चै। अहिले त मलाई भरोसा लाग्छ भगवान् हुनुहुँदो रहेछ यो दुनियाँमा, भगवान्ले गरिब दुखीको पनि एक दिन दिन चाहिँ अवश्य फर्काइदिनु हुँदो रहेछ भनेर म त एकदमै विश्वस्त भएको छु भने। त्यो त एकचोटि अहिले फोन राख ल, राख त है, केही भएको छैन, म तँलाई कल गर्छु के। ल ल। अब नवीन दाई
बोलाइ जस्तो छ, जाम।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्ते।
कहाँ हिँड्नुभयो?
अँ सन्चै, यस घरतिर जाऊँ कि भनेर अस्ति मैले भने नि तिमीलाई, सर उहीँ हो मेरो साथी।
ए अँ, ए नमस्कार।
हजुर नमस्ते।
ए हजुर त देउतै बनेर आइदिनु भयो, हजुरको कारणले आज म कस्तो रोडमा आएको मान्छे नि, म आज मेरो छोरीलाई खाना दिन नसकेर बिस्कुटको भरमा कति दिन राखेँ, हजुरले गर्दा आज मेरो कमाइ नि कति राम्रो भयो। म त कसरी हजुरलाई धन्यवाद भनौँ, हजुर त धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ।
ठिक छ।
हजुर जस्तो मान्छे यो सहरमा पाउनु त भाग्यको कुरा हो। कति स्वार्थी छन् मान्छे, एक गिलास पानी त दिन्नन्।
हो नि।
हजुरले त न मलाई भेटेर न मलाई देखेर त्यत्तिकै उहाँले भनेको कुरा विश्वास गरेर मलाई त्यत्रो पैसा पठाइदिनु भएको, म त एकदम हजुरलाई दाइ धन्यवाद है। जाऊँ न हिँड्नु बरु मेरो घरतिर जाऊँ, तपाईँले दिएको उसले खसीको मासु लिएर आएको छु,
होइन
ए
खानुपर्छ जाऊँ।
होइन बहिनी, हिजो आज व्यवहार धेरै राम्रो चलेछ क्या हो।
अँ दाइ एकदम राम्रो, पहिलाभन्दा पनि राम्रो भयो। उहाँले दिएको धन त खाप्ने रहेछ क्या, तपाईँ शुभ मान्छे हुनुहुँदो रहेछ, हजुरले दिएको धन खाप्दो रहेछ।
हो ठिक छ नि त।
ल जाऊँ हिँड्नु मेरो घर, ल हिँड्नु हिँड्नु।
ल ल जाऊँ जाऊँ, ल हिँड न हिँड न,
होइन पछि जाउँला, अहिले के जाउँ होइन।
होइन होइन दाइ अब त जानै पर्छ, म त छोड्दै छोड्दिनँ, हिँड्नु ल, हिँड्नु हिँड्नु अगाडि हिँड्नु तपाईँहरू ल।
जाम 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 गइदिउँ न। ल
कस्तो नवीन दाइ भेट भयो है बाइचान्स, फेरि कति राम्रो भयो आज भेट भएर नि।
मलाई पनि खुसी लाग्यो भेट भएकोमा, धेरै राम्रो भयो, तपाईँलाई पनि राम्रो भयो।
त्यही त मलाई त यति राम्रो, म त तपाईँहरूलाई होइन नजिकै थिएँ, म त कतिखेर तपाईँहरूलाई भेटेर कुन दिन भेट्न पाएर अनि ऊ गरौँला भन्छ।
घर चाहिँ कहाँ, यहाँ टाढै पर्छ? कति नजिकै हो?
यो दाइ कता गएको उता उता यता आउनु।
तपाईँ मान्छे त मान्नै पर्छ क्या सर, कसरी एकै दिन नजिक हुनुभयो। सुन्नु सर, अलिकति पैसा जरुरी थियो मलाई। हजुर हजुर हजुर, अँ त्यही त हो नि, 10,000 जति। ल ल हुन्छ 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 हुन्छ, ल ल। अनि मान्छेसँग पैसा कहाँबाट आउँछ? फेरि पैसा भएपछि केटीहरू मक्खै हुने।
दाइ हजुर जस्तो व्यक्तिलाई मैले मेरो आफ्नो दाइ भन्न पाउँदा म एकदमै खुसी छु। यो काठमाडौँ सहर भन्ने कि खोइ स्वार्थले भरिएको सहर भन्ने, मान्छेले एक गिलास पानी नै दिँदैनन्, पानी नपाएर घिटी घिटी परेछ भने नि एक गिलास पानी नै दिँदैनन्, पैसै खर्च नगरेसम्म। तर तपाईँले त मलाई यत्रो सहयोग गर्नुभयो, म त हजुरको गुणको त म एकदमै ऋणी छु दाइ। कुनै दिन केही कुरामा मेरो आवश्यकता परे मैले हजुरको लागि केही गर्न सक्ने भएँ भने मलाई भन्नुहोला। यो अन्जान ठाउँमा कोही नभएको ठाउँमा बाउ बिनाको बच्चाले आफ्नो मामा पायो, यो पनि मेरो छोरीको लागि नि सौभाग्यको कुरा हो, नानीको मामा नि होइन?
ठिकै छ। अब मलाई पनि खुसी नै लागेको छ। अब तिमी जस्तोसँग अब यसो माइती हुन पाएँ, मलाई पनि त्यसमै गर्वै लागिरहेछ होइन।
हजुर हजुरको त चेली त कति छन् छन् होला नि दाइ, तर म जस्तो गरिबको माइती बनिदिनु भयो, यसको लागि चाहिँ म धेरै खुसी छु दाइ।
ठिकै छ। अब अझै पनि तिमीलाई केही गाह्रो साह्रो पऱ्यो भने मलाई सम्झिनु, आखिर माइती सराई सम्झिए हुन्छ भन्नु नि, मलाई के पर्छ कसो पर्छ मलाई भन्दै भइगयो।
हुन्छ हुन्छ हुन्छ।
अब अरू खानासाना खाइहाल्यो, अब म लाग्नु नि पर्ला। अनि यो नानीलाई चाहिँ कसले स्कुल लाने ल्याउने कसले गर्छ? अनि
नानीलाई त तयार पारेर राखिदिन्छु, अब यहीँ अगाडि गाडी आउँछ के अरे, अनि ऊ आफै चढेर जान्छन्, अनि बेलुका नि गाडी यहीँ आउँछ, झारिदिन्छ, आउँछिन्, यसो 1-2 घन्टा मोबाइल सोबाइल हेरेर भुल्छिन्, कहिलेकाहीँ उता अस्मिता दिदीकोतिर जान्छन्।
यहीँ आउँछ गाडी? ए अनि तिमी चाहिँ कति बजी आउँछौ? अनि त्यतिखेरसम्म नानीलाई खानापिना यसो उसो बनाउने, तुलाउने, खुवाउने कसले गर्छ?
खाजा बनाएर राखिदिन्छु, आफै खान्छन् के अरे, कहिले खान्छन् कहिले खान्निन्, त्यही भएर त यस्तो लुती छिन् नि हेर्नु न। अब आफूको साथमा बसेर खुवाउन पाउँदैन, अनि यस्तो लुते भइछिन्। अब जति उसले खायो खायो, कहिले खान्छन् कहिले फाल्छिन्। अब मामा खाइनिन् भने मामा आएर पिट्नु है।
ल
अनि 1-2 घन्टा आफै बस्छिन्।
खाना खाएन भने त म मामालाई पिट्छु नि फेरि।
ज्ञानी
खाना खानुपर्छ।
नि ज्ञानी छिन्, तर त्यही हो अब
हस्
बाउ बिनाको बच्चा मामाले नि कहाँ हो कहाँ हो अरे कोसी पारी। अब हजुर मामा बनिदिनु भए, अब भोलि केही पर्दा नि मेरो मामा छ भनेर बोल्न पाउँछ। अब यसको लागि त धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
ठिकै छ।
आउँदै गर्नु होला यो दुखी चेलीकोमा।
ल म आउँछु नि, किन नआउनु। अब नानीसँग यस्तो अब बहिनी मानेर यत्रो मैले अब आफ्नो साइनो जोडिसकेपछि म आउने जाने त म क्रमशः भइरहन्छ नि त।
मामालाई केही भन्न मन लाग्छ? लागेको छैन?
के भन्छौ भन त, के खान्छौ भन त, म ल्याइदिन्छु। मामा हो नि त म।
के खान मन लाग्छ?
के खान मन लाग्छ तिमीलाई?
हँ? चक्लेट? अनि बोली आउँदैन? भन आफै,
लाटी हो तिमी, बोली आउँदैन तिम्रो?
अलि चर्को बोल।
अनि के खान्छौ त भन न त,
चक्लेट।
अलि साह्रो भन न, मैले त केही सुनिनँ।
चक्लेट।
मामाले त केही सुनिनँ है।
चक्लेट।
चक्लेट खाने हो? ल म ल्याइदिन्छु नि त है नानीलाई।
नयाँ मान्छेसँग लजाउँछ कि मैसँग मात्रै हो, चर्को चर्को घर थर्किने गरेर बोल्ने, अरूसँग बोल्दिने कै हो त।
ल ठिकै छ, म अहिले लाग्छु।
हुन्छ दाइ, ल ल मामालाई नमस्कार गर, बाई बाई मामा भन, आउनु है भन।
हस् ल नमस्ते, ल बाई। ल ल ल ल अहिले म लागेँ है त।
हुन्छ।
ल
यस्तो धनी मान्छे भएर नि यस्तो गरिब दुखी मान्छेकोमा यस्तो टरोमा आएर बस्नुहुन्छ, खानुहुन्छ, कति सम्मानले बोल्नुहुन्छ, ए खुसी लाग्छ। के गर्ने। मामा कस्तो लाग्यो छोरीलाई? राम्रो। के हो त्यस्तो बोली? कहाँ गयो बोली? राम्रो हो भन।
राम्रो।
हो, अब बिस्तारै बोल्ने है, म पिट्छु फेरि, अलि राम्रो अलि टाठो बोल्नुपर्छ है। ल ल यिन ल आऊ भित्र। अब त हाम्रो नि यो काठमाडौँ सहरमा एउटा आफ्नो मान्छे भए, गलत बाटो जाँदा ए यो है गलत भन्ने, राम्रो बाटोलाई राम्रो गरिछेस् भनेर हौसला दिने मेरो छोरीको साथी सहारा। अब त मेरो छोरीलाई नि कहिले हेप्न पाउन्नन्, बाउ छैन भनेर दुनियाँले हेप्थे।
कसको फोन आयो? ओहो, हाम्रो सर रहेछ, प्रेम सर। हेलो सर, नमस्ते नमस्ते। म चाहिँ त्यति आउँदैछु हो। बङ्गलादेश जाने अरे तपाईँ एक महिनाको लागि? ए ल ल, म आउँदैछु। ल ल ल, हुन्छ हुन्छ। पार्टी खाने र आज? ल ल, खाऊँ न खाऊँ, रमाइलो गरौँ न नि आज एक दिनलाई। ल ल, हुन्छ हुन्छ।
स्कुलबाट बस छुट्ने 4 बजी हो, मैले फोटो पठाइदिएको छु, त्यसलाई फलो गर। गोदावरी पुलमा झर्ने भनेको त्यो एउटै मात्र हो। काम सकिन्छ अनि मलाई फोन गर। ल। हाँ मंत्री जी नमस्कार, आपका बेटी के साथ सब कुछ मिलता है। जी जी, आज शाम को फ्लाइट में मैं आ रहा हूँ। जैसे भी मैं पहुँच जाऊँगा, लेकिन मेरा अकाउंट में 1 करोड़ डाल दीजिए। आपको मेरे पे भरोसा नहीं है? इधर एयरपोर्ट में कितना प्रॉब्लम है आपको मालूम नहीं है? Okay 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 okay.
ओहो सर नमस्ते, बधाई छ है तपाईँलाई।
नमस्ते।
यसो पार्टी खुवाउनु पऱ्यो नि,
अनि के को पार्टी हो?
यसो कुराकानी मिल्यो होला नि।
के को मिल्छ कुरो? मलाई त दाइ माने उसले, र मैले पनि बहिनी नै भन्थेँ।
खै अब मेरो माउला होइन, तपाईँको हो। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने भएन, अब देखाउने कुरा अब देखाइहालेँ क्यारे मैले।
बरु यसो गरौँ, अरू कोही छ भनेदेखि यसो मिलाइदिउँ न त बरु।
थाहा छ भने कोही तपाईँको नजरमा?
अब देखाउने कुराहरू त देखाइहालेँ, अब अन्त अब कहाँ गएर देखाउनु तपाईँलाई?
ल यो कुरा छोडिदिउँ अहिलेलाई, त्यहाँ यसो नास्ता पानी खाउँ।
ल छोडिदिउँ, ल खाम खाम।
अनि के छ अहिले तपाईँको हल्ली चल्ली
अहिले चाहिँ ठिकै छ।
काम व्यवहारहरू गरिँदैछ? ठिकै छ, राम्रै छ?
राम्रै छ, राम्रै छ, काम व्यवहार एकदम राम्रै छ।
ल ल ल ल चिया सिया खाऊँ अनि छुटौँला है त।
ए हुन्छ हुन्छ।
छोरीले आएर के गरिछे, खाजा नि खाइ कि खाइने खोइ। मान्छेको ढोका त लगाएकै छ। छोरी के हो त, ढोका लगा छ त। छोरी छोरी होइन, यहाँ त मैले जसरी छोडेँ त्यसरी छ, के हो? आज स्कुलबाटै ल्याइदिएनन् क्या हो? हेलो अस्मिता, सुन न, नानी त्यहाँ आइछ र? छैन। अनि कहाँ गई तपाईँ? यहाँ घर त छैन, बिहान मैले जसरी ढोकाहरू छोडेछु त्यसरी छ। स्कुलबाट आएर त के यहीँ हो कि त्यहीँ हो के हो त नि? कि स्कुलबाटै आइ छैन र आज गाडी आएको थिएन र? आए जस्तो लागेको थियो कि के थियो, यसो याद गर न भाइ छ्या। अब ल त नि ल, स्कुलमा फोन गर्नु पर्यो एकचोटि। के हो त नि भाइ यस्तो? हेलो, नमस्कार, म आरबीको मम्मी हो के? नानी स्कुलमै छ र? अनि नानी त घरमा पनि छैन, अनि उता सधैँ गएर बस्ने अस्मिताकोमा पनि छैन, कहाँ गई त अनि? घरमै ल्याएर झारिदिनु भएको थियो लौ न। अनि कहाँ गई त मेरो नानी? ए बाबा लु हुन्छ ल हुन्छ ल। होइन कहाँ चाहिँ गई त मेरो नानी? ए बा नानी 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 कहाँ चाहिँ गएको होला त? के गर्ने होला अब? हे भगवान्, मलाई फेरि के दोष आइलायो यस्तो। ए
अनि यो नानीलाई चाहिँ कसले स्कुल लाने ल्याउने कसले गर्छ? अनि
नानीलाई त तयार पारेर राखिदिन्छु, अब यहीँ अगाडि गाडी आउँछ के अरे, अनि ऊ आफै चढेर जान्छन्, अनि बेलुका नि गाडी यहीँ आउँछ, झारिदिन्छ, आउँछिन्, यसो 1-2 घन्टा मोबाइल सोबाइल हेरेर भुल्छिन्, कहिलेकाहीँ उता अस्मिता दिदीकोतिर जान्छन्,
यहीँ आउँछ गाडी? ए अनि तिमी चाहिँ कति बजी आउँछौ? अनि त्यतिखेरसम्म नानीलाई खानापिना यसो उसो बनाउने तुलाउने खुवाउने कसले गर्छ?
खाजा बनाएर राखिदिन्छु, आफै खान्छिन् के अरे, कहिले खान्छिन् कहिले खान्निन्, त्यही भएर त यस्तो लुती छिन् नि हेर्नु न। अब आफूको साथमा बसेर खुवाउन पाउँदैन, अनि यस्तो लुते भइछिन्। थुक्क त्यो मान्छे के नियतले आएको, मैले त्यसलाई सबै कुरा भने कोही, त्यसैले त मेरो नानीलाई लगेन। भगवान्, मैले नि के को बुद्धिले भनेको होला त मान्छेलाई। त्यहाँदेखि एकचोटि कहाँ छस् भनेर फोन हान्छु, फोनै लाग्दैन भनेपछि पक्कै नि यही मान्छे लगेको मेरो नानीलाई। हे भगवान्, रक्षा गरिदिनु मेरो छोरीको। हे भगवान्, फोनै स्विच अफ छ, म त मरेँ। हे भगवान्, म त के गर्ने होला, मेरो नानी कहाँ छ, के गर्दैछ,
सुनिता, के भयो?
म त बर्बाद भएँ दिदी, हेर्नु न।
के भयो?
हे भगवान्, त्यहाँ बस्नु त, त्यो के भन्ने के नभन्ने। म त त्यो नवीन दाईसँग एउटा मान्छे आएको थियो अस्ति, त्यहाँ बेच्दा बेच्दै त्यो ठेलागाडा नगरपालिका लैदियो, यहाँ छाकै रोकिएको थियो। नवीन दाईलाई यसो पैसा मागेको एउटा साथी छ भन्नुभयो, अनि त्यहीले दिएको भनेर 10,000 ल्याएर दिनुभयो। मैले अन्त 10,000 लिएपछि फेरि म त राम्रो मान्छे गुनी मान्छे रहेछ भनेर नवीन दाईलाई लिएर आउनु न भन्थेँ। पछि त्यहाँ बाटोमा कहाँ भेट भएर एक दिन लिएर आएँ, यहाँ यसो मासु सासु खुवाएर नि पठाएँ। नानीको बारेमा सोध्दै थियो के कसो भनेर, उसले नि मलाई बहिनी भन्थ्यो, मैले नि दाई दाई भनेपछि भरोसा गरेर है भान्जी भान्जी भन्थ्यो, सबै कुरा खोले। यति बजी स्कुलबाट आउँछ, यो गर्छ त्यो गर्छ। अहिले नानी घर पनि छैन, अस्मिताको मान्छे छैन, स्कुलमा पनि छैन। त्यो मान्छेलाई फोन गर्दा फोन पनि लाग्दैन। म त के गर्ने होला, त्यसले लगेको कि के गरौँ के गरौँ भाइ, नानी कहीँ छैन, कहीँ जान्न होइन, कि घर कि अस्मिताको घर कि स्कुल बाहेक अन्त कहीँ जान्न नानी।
ए त्यो नवीन दाईसँग आउने त्यो कालो कोट लाउने, कालो कालो यहाँ यस्तो जुङ्गा भएको अलि ऊ भएको डरलाग्दो छ।
अल्को अल्को यहाँ जुङ्गा पालेको। डर लाग्दछ है मधेसी जस्तो। कालो कालो हेर्दै उता मधेसी इन्डियन चोर जस्तो थियो। ए भगवान्, त्यसको अनुहार हेर्दा पहिले भेटमा ला थियो कि कता मान्छे नबेचे नि बेत्ला जस्तो, अल्को न अल्को डर लाग्दो। फेरि मैले सोचेँ बिचरा सबै अनुहार हेरेर त कहाँ हुन्छ र भनेर, तर त्यो त साँच्चै त्यस्तै रहेछ क्या हो के।
अनि किन तिमीले चाहिँ घर बोलाएको त? अनि त्यो मान्छे त के अरे मैले उँधो बाटोमा हिँड्दै आउँदाखेरि अस्ति तरकारी किन्न गएको थिएँ, अनि त्यो मान्छेले फोनमा बोलिरहेको सुनेको थिएँ। अनि मेरो होटलमा आएको मान्छे हो यो त भनेर मैले यसो उभिएर कुरा गरेँ, के अरे सुन्दै बसेँ। अनि सुन्दै बस्दाखेरि उसले त यति यति लाख यति दिन्छु, यसरी ल्याउँछु मैले, यहाँबाट ल्याउँछु, यसरी यो ठाउँमा ल्याउँछु भनेर कुरा गर्दै सुनेको थिएँ। न त्यसरी लग्यो हो के हो नानीलाई?
अब के गर्ने होला त म त, ए बा कोही छैन भन्नलाई नि, म के गर्ने होला लौ न दिदी।
अब पुलिसलाई फोन गर्ने, पुलिसलाई फोन गर्ने, त्यसलाई अनि समाउने, मेरो होटलमा आउँछ।
ओके त्यो नवीनलाई नि समाउनु पर्छ होइन?
पहिले नवीनले समाउने, अनि त्यसपछि मेरो होटलमा नवीनलाई बोलाउँछ, अनि त्यसपछि त्यसलाई समाउनु लाउँछु म।
के
मेरो होटलमा आउँछ, हिजोसम्म त आएको थियो। छिटो गर्नु त, छिटो
हेलो हजुर सुन्नु न, म यो के अरे लुबुको यो खोलाको छेउबाट म बोलेको त एलआरआई स्कुलमा पढ्ने मेरो नानी के त्यो एउटा नवीन राईसँग हिँड्ने एउटा कालो कालो खोइ नाम नि के भन्थ्यो, म त त्यसले मेरो नानी लगो कि के गरौँ लौ न हजुर, जसरी भयो नि पत्ता लगाइदिनु पर्यो।
छिटो आइदिनु भन्नु न यहाँ।
हुन्छ हजुर यहाँ आइदिनु त। हजुर हुन्छ। नानीको फोटो हजुरहरू यहाँ, ए हामी आउने हुन्छ, चौकी जाऊँ न है,
म त साग किन्न गएको, अब यो साग पनि यहीँ छोडेर हिँड्छु।
ए त जाऊँ न।
लु जाऊँ, त्यसलाई पहिले नवीनले समाउँछ। अब
यो कसको नानी हो यहीँ छोडेछन्, यस्तो नानीहरू नछोडो है, कसको नानी हो, छिटो आउनु न जाऊँ भाइ।
खोइ कसको कसो, अब पहिले नवीनलाई फोन गरौँ क्या।
के त्यो नवीनलाई नि, त्यसलाई त म त त्यसको जगल्टा रुङ्गाहरू त्यसलाई खुइलो बनाइदिन्छु के अरे, मैले त्यसले लिएर आएको हो कि खासमा मेरो घर।
अब हो मेरो होटलमा आउँछ के।
नमस्कार, हामी यहाँ अब एउटा सर्ट मुभी बनाएको होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। यहाँको यसको प्रतिक्रिया चाहिँ अब उहाँले के भन्न चाहनुभएको छ उहाँले भन्नुहुन्छ सुनिता मेमले।
नमस्कार साथीहरू, म सुनिता पौडेल। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो आजको फिल्म के कस्तो लाग्यो हजुरहरूलाई आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। के कति साथीहरूले कहानी बुझ्नु पनि भयो होला, के कति साथीहरूले बुझ्नु भएन होला। यो फिल्मले दिन खोजेको कहानी चाहिँ अब जस्तो हामी यहाँ काठमाडौँ सहरमा या जुनसुकै सहरमा होस्, दुःख सुख गरेर खाने हामी दिदीबहिनी जति पनि छौँ, अब आफ्नो आय आर्जनले आफूलाई दैनिकी चलाउन एकदमै गाह्रो छ। यो समयमा चाहिँ कसैले यसो माया देखाइदिए, कसैले अलिकति धन म तँलाई सहयोग गर्छु भन्दैमा अब भरोसा पनि गरिन्छ नि त। अब मलाई यसले यतिको हेल्प गर्यो, अब यतिको भएपछि त म यतिको चल्न सक्छु, उठ्न सक्छु भन्ने टाइपको हुन्छ होइन। तर एक हातले दिने एक हातले लिने जस्तो तरिकाले एक हातले दिएछन्, अर्को तरिकाले आफ्नो फाइदा लिन्छन्। सानोतिनो फाइदा लिएर आफूलाई नै असर नगरे त ठिकै छ। यो फिल्ममा जस्तै सुनितालाई अब एक्कासी नचिनेको मान्छेले कसैले भनिदिएको भरमा अन्जान व्यक्तिले त्यत्रो 10,000 ल्याएर सहयोग गर्नु भनेको यो चाहिँ कहीँ न कहीँ शङ्का गर्ने हो भने शङ्का गर्ने ठाउँ थियो। तर सुनिताले अन्धो भएर आफ्नो दुःखलाई मात्रै महत्त्वपूर्ण दिएर अर्काको स्वार्थ नबुझिकन सहयोग लिनाले आज उसको छोरीको ज्यान नै खतरामा पर्यो। त्यसैले हाम्रो यो क्यारेक्टर निभाउने पात्र हाम्रो प्रेम दाईलाई पनि नेगेटिभ नसोचिदिनु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला। उहाँले यो समाजमा घट्ने घटनालाई एउटा उदाहरण मात्रै दिन खोज्नुभएको, यस्तो गर्दा यस्तो हुन्छ, यस्तो नगर्नु होला भनेर हजुरहरूलाई सजग गर्नको लागि उहाँले आफ्नो तर्फबाट नेगेटिभ क्यारेक्टर निभाउनु भएको। त्यस कारणले उहाँलाई नेगेटिभ कमेन्ट नगरिदिनु होला। हजुरहरू जहाँ जस्तो हुनुहुन्छ अब आफ्नो हिसाबले बुझ्नु होला, अब हेर्नु होला, सजग रहनु होला सबैभन्दा ठुलो कुरा। ल हुन्छ, हस् धन्यवाद। ल हाम्रो नवीन दाई अनि हाम्रो कुमारी म्यामले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
ल नमस्ते, मेरो नाम नवीन राई हो। पक्कै पनि हाम्रो फिल्म हजुरहरू हेर्ने भएकै होला, त्यहाँ सल्लाह सुझाव दिनुहोस् होला है। धन्यवाद।
नमस्कार, म कुमारी तामाङ। मैले पनि त्यही भन्न चाहन्छु।
हस् धन्यवाद। Subscribe our YouTube channel.